आज हामीलाई जानकारी प्राप्त भए बमोजिम प्रधानमन्त्रीजीको आग्रहमा सूचना टाँस गरेर आजको बैठक स्थगित हुने कुरा थाहा पाइयो। अब किन स्थगित भयो भन्ने कुरा यहाँहरूलाई मलाई मेरो मनमा लागेको कुरा के छ भन्दाखेरि हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन्। यदि यो एमसीसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ, शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँला। धन्यवाद।
यो प्रतिपक्षले सत्तापक्षसँग मिलेर अगाडि बढाउने भन्ने कुरा पनि भइरहेछ, यसलाई कसरी
त्यो त मलाई जानकारी छैन। नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय जनवाद, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, एक दर्जनभन्दा बढी सम्झौताहरू छन्, तिनलाई नसच्याई नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन। र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ, ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन। धन्यवाद।
संसदमा पनि हाम्रो कुरा राखिहाल्छौँ र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठुला राजनैतिक दलहरूको केटाकेटीपनको कारण, आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो र उनीहरूका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देश चाहिँ परिणत भएको छ र यथास्थितिमा एमसीसीलाई पास गरेर जान सकिँदैन। देश र जनतालाई विभाजित गर्ने खालको क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन।
तपाईँहरू मतदानमा सहभागी हुनुहुन्छ कि के हुन्छ तपाईँ?
त्यो कुरा हामी मतदानको क्षण आएपछि टुङ्गो लगाउँछौँ, तर अहिले पक्षमा मतदान गर्दैनौँ।
सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुनु राम्रो कुरा हो, तर त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टै हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ।
त्यो चेकमा के लेखिनुपर्छ?
र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्रका अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई भूराजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेहिता अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गरौँ, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन, ब्ल्याङ्क चेक दिँदैन।
एमाले एमसीसी पास गर्छ कि गर्दैन, स्पष्ट भनिदिनुहोस्।
एमाले एमसीसी पास गर्छ कि गर्दैन? अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि। एमसीसी पास गर्ने अथवा सत्ता पक्षबाट पेश गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ?
यो राष्ट्रिय मुद्दा भएकोले विपक्षको कुनै
विपक्षी त आफ्नो
गठबन्धन भत्क्यो भने एमसीसी पास हुन्छ भनेपछि।
दायित्व हुँदैन।
अहिले त्यो कुरा गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामीले हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो।
यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ।
अनिर्णयको बन्दी भयो भन्ने छ नि त एमाले, तपाईँहरू पास पनि गर्न सक्नुहुन्न, फेल पनि गर्न सक्नुहुन्न।
गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भइरहन्छ। त्यस कारण यो छिटो भत्किनुपर्छ।
दोहोरो भूमिका छ नि त।
दोहोरो भूमिका कहाँ छ हाम्रो? प्रतिपक्षको भूमिका दोहोरो कहिले पनि हुँदैन। प्रतिपक्षको भूमिका एउटै हुन्छ। प्रतिपक्ष बाध्य छैन नि, सरकारले ल्याएको बिलमा के गर्ने भन्ने कुरा प्रतिपक्ष बाध्य छैन।
हाम्रो धारणा सार्वजनिक भइसकेको छ। हिजो नै हामीले के छ भन्दा चाहिँ संसदीय दलको बैठक बसेर एमसीसीको पक्षमा चाहिँ नि हामी छौँ र यो बारेमा चाहिँ के छ भने सम्पूर्ण अधिकार हामीले चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष माननीय मोहन ठाकुरजीलाई दिएका छौँ। उहाँ चाहिँ के भने नेताहरूसँग बसेर राष्ट्रको हितमा चाहिँ त्यहाँ राष्ट्रको चाहिँ हक र हितमा चाहिँ त्यहाँ चाहिँ नि के गर्दा कसरी उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ नि उहाँलाई हामीले अधिकार दिएका छौँ। तर हामी बडा स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ के भने लोकतान्त्रिक समाजवादी पार्टी एमसीसीको पक्षमा छ।
गठबन्धन कायमै छ, गठबन्धन कायम छ।
कहिलेसम्म, भोलिसम्म कि आज दिनभरिलाई हो कायम?
अब होइन, यो विषयमा त कुनै चाहिँ नि अब त्यस्तो छलफलै भएको छैन। गठबन्धन कायम छ, कायम रहिरहन्छ।
एउटा कुरा तपाईँहरूको पार्टीको मन्त्रीहरूले एक कुरा भनिराख्नु भएको छ र तपाईँका सम्बन्धित नेताले र तपाईँहरूले एउटा कुरा भनिराख्नु भएको छ एमसिसीको बारेमा, के हो?
होइन, एमसीसीको बारेमा हाम्रो एउटै कुरा छ, हाम्रो पार्टीको निर्णय पनि छ। त्यो भनेको यथास्थितिमा हामीले चाहिँ नि समर्थन गर्न नसक्ने, यसमा कतिपय दफाहरू जुन चाहिँ नि राष्ट्रहित विपरीतका दफाहरू छन् त्यसलाई चाहिँ नि संशोधन परिमार्जन गरेर अगाडि बढ्ने स्थिति भयो भने हामी चाहिँ नि पुनर् चाहिँ नि विचार गर्छौँ। तर यथास्थितिमा नै हाम्रो चाहिँ नि समर्थन रहँदैन, हामी समर्थन गर्न सक्दैनौँ भनेर हाम्रो स्थायी कमिटीको बैठकबाटै हामीले निर्णय गरिसकेका छौँ। त्यही कुरामा हामी चाहिँ नि कायम छौँ, त्यसमा हामी परिवर्तन भएको छैन। अब नेकपा एकीकृत समाजवादीको तर्फबाट यो जुन चाहिँ नि टेबल गरिसक्यौँ, अब टेबल भइसकेपछि छलफलको वातावरण चाहिँ नि हुनुपर्छ। अहिले संसद चाहिँ नि प्रमुख प्रतिपक्षले अवरोध गरेर आएको छ। त्यसो हुँदाखेरि यो अवरोधको बिचमा यति एउटा राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय होहल्लाको बिचमा चाहिँ नि हाम्रा मान्यज्यूहरूले पनि कुरा राख्ने स्थिति बन्दैन। आज यो राष्ट्रिय बहसको विषय बनेको छ, सबै जनताको चासोको विषय बनेको छ, सडकमा आन्दोलन भइरहेको छ। अब त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। हरेक चाहिँ नि जनप्रतिनिधिहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूले बोल्न चाहनेहरूले बोल्न पाउनु पर्यो र त्यो चाहिँ नि रोस्टममा पुगेर बोल्न पाउनु पर्यो र चाहिँ नि एकदम एउटा चाहिँ नि राम्रो वातावरणमा चाहिँ नि बोल्न पाउनु पर्यो। यो अवरोधको बिचमा, होहल्लाको बिचमा बोल्ने कुरा चाहिँ नि त्यति उपयुक्त हुँदैन। त्यसले लोकतान्त्रिक एउटा चाहिँ नि मूल्य मान्यतालाई पनि त्यसले चाहिँ नि सुहाउने कुरा हुँदैन। त्यसैले अब फेरि जनताले पनि हेर्दाखेरि जबरजस्ती यो चाहिँ नि अगाडि बढाउन खोज्यो, जनताको भावनालाई कदर भएन, जनप्रतिनिधिले जनताको भावना राख्न पाएन भन्ने कुरा सन्देश गयो भने त्यसले झनै चाहिँ नि यो मुलुकलाई विभाजित गर्ने, त्यसले चाहिँ नि नकारात्मक सन्देश जाने कुरा हुन्छ। त्यसैले संसदलाई चाहिँ नि एउटा सुचारू बनाउने कुरामा प्रयास गरौँ, प्रमुख प्रतिपक्ष दलसँग पनि त्यो चाहिँ नि सहमतिमा ल्याउने प्रयास गरौँ र छलफल अगाडि बढाउँ भन्ने कुरा गरेका थियौँ। तर सरकारको चाहिँ नि कानुन मन्त्रीको तर्फबाट होइन, यो सरकारको तर्फबाट यो छलफल चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि भएको थियो। त्यो अनुसार अब सैद्धान्तिक छलफलमा चाहिँ नि प्रवेश गर्ने भन्ने कुरा यो आजको यो कार्यव्यवस्थाको तर्फबाट चाहिँ नि भएको थियो। तर पछि फेरि अब चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले आज छलफलको लागि चाहिँ नि समय अब अप्ठ्यारो हुने भयो, त्यसैले भोलि सञ्चालन गरौँ भनेर सरकारको तर्फबाटै स्वयं सम्मान्य प्रधानमन्त्रीले भनिसकेपछि आज चाहिँ नि हाउस स्थगित।
सरकार चाहिँ सदन सुचारू गराउन चाहन्छ र सदनलाई सुचारू गराउनका लागि नै सरकारले र प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भइरहेको हो।
यहाँहरू एमालेसँग भित्र छलफलमा रहिरहनु भएको छ, प्रधानमन्त्री, एमाले अध्यक्ष ओलीहरू, खासमा के छलफल भइरहेछ
जस्तो अब यो गठबन्धन एमसीसी पास नगर्दा नि अघि बढ्छ।
अब होइन, मैले अघि भनिसकेँ, कङ्ग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको हो।
भनेको भोलिसम्म चल्ला
यो गठबन्धन टुट्ने स्थिति आएको जस्तो अब सत्ता साझेदार दलहरूले हामी विपक्षमा उभिन्छौँ भन्नुभएको छ, सरकारमा सहभागी हुने दलले विपक्षमा हाल्दा त गठबन्धन कसरी जोगिएला र?
भोलिसम्म केही हुने हो परिवर्तन? राजनीतिक कोषमा केही परिवर्तन आउने हो भोलिसम्म?
अब नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मकै हुन्छ होइन। त्यही कारणले आशा गरौँ सकारात्मक रूपमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्लान्, पास होलान्, आशा गरौँ।
गृहमन्त्री, एउटा प्रश्न कतिको छ?
सम्भावना कतिको छ? किनभने अहिलेसम्म यति त यहाँहरू ढुक्क भइसक्नुभयो होला, माओवादी केन्द्रले यति भनिरहेछ कुनै हालतमा हाल्दैनौँ भनेर।
माओवादीले विपक्षमा भोट हाल्दा पनि यो गठबन्धन कायम रहन्छ?
होइन, अब सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ होइन, र सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरेका निर्णयलाई हामीले सहजतापूर्वक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्क्योल निक्लिसकेका छैन र यो बिस्तारै चाहिँ नि क्लियर पनि होला र टुङ्गो पनि लाग्दै जाला र त्यसपछि घटकका बारेमा फेरि छलफल गरौँला।
मन्त्रीजी, एउटा प्रश्न, मेरो एउटा प्रश्न, यहाँले प्रक्रियामा अगाडि बढेको कुरा भन्नुभयो है, यसैमा अर्को प्रश्न है, यहाँले
एमसीसीको विपक्षमा भोट हाल्नेसँग पनि गठबन्धन हुन्छ? एमसीसीको विपक्षमा भोट हाल्नेसँग पनि गठबन्धन तपाईँहरू गर्नुहुन्छ?
पाँच दलीय सरकार भोलिसम्म रहन्छ, पाँच दलीय गठबन्धनको सरकार।
होइन, पहिला त अहिले यो सरकारकै प्रस्ताव हो नि त होइन। सरकारको प्रस्ताव चाहिँ नि अब टेबल भएको छ र यसको सैद्धान्तिक छलफल पनि हुन्छ। यो प्रक्रिया अगाडि बढेपछि कुन पार्टीले, कुन दलले कुन पक्षमा उभिन्छ भन्ने कुरा प्रष्ट हुनु पर्यो पहिला के। प्रष्ट भइसकेपछि अनि त्यसपछि थप छलफल भएर थप नयाँ निकास निक्लिन्छ।
यो प्रक्रियामा भन्नुभयो, प्रक्रियामा अगाडि बढेका विधेयकहरू रोकिएका छन्, यो एमसीसी अगाडि किन बढ्नु?
अरू विधेयक पनि आउँछ।
आज निर्धारित समयमा तोकिएको संसदको बैठक अचानक रूपमा सत्तारूढ गठबन्धनको बीचमा भएको विवादका कारणले स्थगित भयो। अब हामी त लामो समयदेखि आन्दोलनमा छौँ, वेल घेराउमा छौँ र नाराबाजीमा छौँ। हामीलाई जानकारी हुने कुरो पनि भएन, हामी कार्यव्यवस्थामा पनि गएनौँ। अचानक रोकिएको बैठक भोलि 1 बजेलाई सरेको भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। अब के कारणले यो बैठक सर्यो, के कारणले उहाँहरूका बिचमा बेमेल भए भन्ने कुराको हामीलाई अनौपचारिक जानकारी बाहिर बसेर भएको छ, तर औपचारिक रूपमा जानकारी छैन। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संवादका लागि बोलाउनु भयो र बोलाइसकेपछि अहिले दुईजनाको बिचमा भित्र कुराकानी भइरहेको छ। अब उहाँहरूको बिचमा आन्तरिक भएको कुराकानी अब बाहिर हामीलाई त्यति धेरै जानकारी अहिले छैन, तर पनि मुलुकलाई कसरी अघि बढाउने, कसरी यो असार 28 गते बनेको अप्राकृतिक किसिमको जुन एउटा गठबन्धन छ, यो गठबन्धनलाई कसरी अब मुलुकको हितमा लगाउने वा गठबन्धन चल्नै नचल्ने स्थिति बनेको हो भने कसरी अब अगाडि बढ्ने भनेर एउटा प्रमुख प्रतिपक्षी दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्न चाहेको हामीले बुझेका छौँ। नेकपा एमाले मूलत 74 सालको जनादेश विपरीत र 74 सालको मतादेशको विपरीत असार 28 को फैसलापछि नेकपा एमाले सत्ताभन्दा बाहिर गयो। बाहिर गइसकेपछि हामीले सभामुखले हामीलाई गरेको अन्याय र विभेदका विरुद्ध एउटा अभियान चलाएका छौँ। त्यसको ठोस तर्कसम्मत र वस्तुसम्मत कुनै हामीले जवाफ प्राप्त गरी नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामी आन्दोलनमै छौँ। त्यसो भएको हुनाले शीघ्रातिशीघ्र यसको समाधानको अपेक्षा हामीले गरेका छौँ।
तपाईँहरूले
निकास तपाईँहरूले दिनुपर्ने भयो, अब कसरी दिने?
जे जे भने पनि माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ एमसीसीको विपक्षमा उभिने भनेर स्पष्ट भनिसकेका छन्। कङ्ग्रेसले अब यो समयलाई अथवा 1 बजेसम्मको समयलाई चाहिँ बहुमत जुटाउने समय भनेर भनेको छ। त्यसमा त एमाले नै खोजेको होला, उसले एमाले के गर्छ यहाँहरू आन्तरिक छलफलमा पनि हुनुहुन्छ?
सबभन्दा पहिला त उहाँहरूको एकीकृत धारणा आयो भने राम्रो। अब आउनै सकेन उहाँहरूको गठबन्धन, यो अप्राकृतिक किसिमको गठबन्धन, असार 28 पछिको गठबन्धन चाहिँ यदि रहने स्थिति रहेन भने त्यसपछि थप कसरी अगाडि बढ्ने नेकपा एमाले विचार गर्छ। मोटोमा म के भन्न सक्छु भने नेकपा एमाले मुलुकमा अहिले उत्पन्न भएका गतिरोध छन्, ती गतिरोधलाई निकास दिने र शीघ्रातिशीघ्र मुलुकमा निर्वाचन गरेर नयाँ जनादेशका साथ मुलुकमा नयाँ सरकार स्थापित गर्न चाहन्छ। त्यो भनेको देशलाई सधैँभरि आर्थिक रूपमा असाध्यै एउटा जटिलतातर्फ देश गएको छ। हामीसँग सानातिना भुक्तानीका पनि पैसा नभएको अवस्था देखिँदैछ। अरू समग्र राष्ट्रिय इस्युहरू जुन छन् त्यो निरन्तर अधोगतितर्फ उन्मुख छन्। त्यसकारण यो देशलाई सम्हाल्ने कुरामा पनि नेकपा एमाले जिम्मेवार अगाडि बढ्नुपर्छ। यसको मतलब नेकपा एमाले कुनै पनि हालतमा मुलुकका विरुद्धमा, जनताको विरुद्धमा र राष्ट्रलाई अहित हुने कुरामा नेकपा एमाले जाँदैन, यति चाहिँ म भन्न सक्छु।
गठबन्धन त बोलिसक्यो, अब एमाले बोल्ने बेला भएन, एमसीसीमा के गर्ने भनेर
होइन, उहाँहरूको साझा धारणा आएको छैन, व्यक्ति व्यक्तिका धारणा छन्। म सुन्दैछु, होइन, हामीले के सुन्यौँ भने काङ्ग्रेसको आयो, त्यो सुरुदेखि नै काङ्ग्रेस त एमसिसीको पक्षमै छ।
पार्टीको आइसक्यो, पार्टीको पनि अरूको पनि एमालेको पनि
तर अरू दुईटा पार्टीको के देखिँदैछ भने आधाउधी मान्छेहरू पक्षमा, आधाउधी मान्छेहरू विपक्षमा जस्तो देखिन्छ। होइन, अब हामी चाहिँ के हो भने यो गठबन्धनको बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ। देशका विरुद्ध, जनताका विरुद्ध नेकपा एमाले हुँदैन, यति चाहिँ म भन्न सक्छु।
ग्यारेन्टी हो।
एमसिसीको बारेमा पनि त्यही नै हो हाम्रो धारणा। अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस्, त्यसपछि नेकपा एमाले।
हामी एमसिसीमा मतदान दिन सक्दैनौँ, एमसिसीको पक्षमा मतदान दिन सक्दैनौँ। एमसिसीमा जबसम्म हाम्रो असंलग्न परराष्ट्र नीतिलाई, हाम्रो सार्वभौम सत्तालाई कुण्ठित गर्ने कुराहरू बाँकी त्यो प्रावधान रहन्जेलसम्म हामी एमसिसीलाई समर्थन गर्न सक्दैनौँ।
अनि सरकारलाई समर्थन नगर्ने, एमसिसीलाई समर्थन नगर्ने कुरा एउटा हो दाइ, सरकारको समर्थन सरकारमा बसिने कुरा
तर त्यो त सरकारमा निर्भर गर्छ। हाम्रो तर्फबाट हामी एमसिसीलाई समर्थन गर्न सक्दैनौँ।
आवश्यक परे सरकार छोड्ने, तर एमसिसीको पक्षमा मतदान नगर्ने।
नगर्ने।
स्वाभाविक रूपमा नेपालको वर्तमान र भविष्यभन्दा ठुलो कुरा त कोही पनि छैन।
हस्, thank you.
Table भइसकेपछि आजलाई तय गरेको हो छलफललाई। प्रक्रियागत ढङ्गले चाहिँ अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। अब नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ। त्यही आधारमा चाहिँ अहिले भोलिको लागि सदन चल्ने भनेर आएको छ। अब यसमा एउटा सहमति गरेर एमसिसीलाई अहिले यथावत रूपमा अगाडि बढाउन सकिँदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर अब सहमति कतातिर, यसलाई पास गराउनको लागि अझै समय नपुगेको कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्दैन। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छु।
जस्तो बालुवाटारमा भएको भेटघाटमा तपाईँहरूको अध्यक्षले पनि आज रोकौँ अथवा सारौँ भनेर प्रस्ताव गर्नुभएको छ भन्ने थियो, अन्तिम समयमा रोकियो, केही नयाँ कुरा डेभलप भएको हो कि?
मैले थाहा पाएको कुरा हाम्रो अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएको छु।
अर्कातिर टेबल गरौँ, संसदमा ल्याउँ, पत्रिकामा छापौँ भन्दा नमान्ने, कसले गुमरामा राख्नु खोज्या हो? यो त प्रश्न हुनु पऱ्यो नि। जनतालाई शङ्का लाग्यो भने जनताका प्रतिनिधिले पढेर छलफल गर्ने होइन, टेबल गर्न पनि नपाइने रे, पढ्न पनि नपाइने रे, छलफल गर्न पनि नपाइने रे। अनि अर्को पनि तर्क विचित्रको छ, संसदलाई नदेखाइकन सुटुक्क सरकारले मात्रै लागू गर्यो भने चाहिँ हुन्छ अरे, राष्ट्रघात हुँदैन, यस्तो जात्रा हुन्छ। त्यसो भएको हुनाले यस्तो व्यथिति व्यर्थका तर्क गरेर हामी मात्रै छैनौँ, यो देशमा दलहरू मात्रै छैनन्, देश छ, नागरिक छन्। नेपालका नागरिकका बारेमा के सोच्दै होलान् भन्नुहोस् त? दुनियाँले कुन देशमा पढेको अङ्ग्रेजी होला? The MCA funding shall not be use in contrary To the security interest of United State भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्ने भनेको हो भनेर पढ्यो भने प्राइमरीको बोर्डिङ स्कुलको सरले के भन्ला, त्यस्तो त कहीँ पढाएको छैन। यस्तो खालको अर्थ लगाएर हामी नेपालीको बुद्धिमा, नेपालीहरूको चाहिँ मनस्थितिका बारेमा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती प्रस्तुत गर्ने। त्यस कारणले हामी के गर्छौँ भने नेपाली कङ्ग्रेस पार्टी आफै 75 वर्ष उमेर पुरा गरेको पार्टी हो। हामीले यो मुलुकमा मुलुकको स्थिरताका लागि, जनताको समृद्धिका लागि र यो मुलुकको अन्तर्राष्ट्रिय साख बचाउनका लागि हामीले लड्नुपर्नेछ। यति बेला हामी सत्तामा कसले पर्छ पर्दैन, चुनाव हार्छ जित्छ अथवा एक चुनावमा कसले जित्छ भन्ने हिसाबले हामी सानातिना पेन्नी इन्ट्रेस्टमा हामी काङ्ग्रेस लाग्दैनौँ। यो देशलाई अन्तर्राष्ट्रिय प्रतिष्ठा बचाउनका लागि यति बेला काङ्ग्रेस पहाड चाहिँ उभिनुपर्नेछ, हामी उभिन्छौँ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा बैठक सञ्चालन गर्नका लागि निर्णय पनि भयो। त्यो भइसकिसकेपछि अब दलहरूले के गर्ने भनिसकेपछि सत्ता गठबन्धनमा रहेका दलहरूले सरकारकै प्रस्तावको विपक्षमा मतदान गर्छु भन्नुभयो। अनि कसरी गर्नुहुन्छ भन्दा मन्त्रीले चाहिँ पक्षमा गर्छन् रे उनीहरू सरकार रे, अनि त्यही दलका मान्य सदस्यहरू चाहिँ विपक्षमा गर्नुहुन्छ अरे। अनि हामीले भन्यो त्यसो भए तपाईँहरूको कुर्सी कतापट्टि हुन्छ त, सभामुखको आसनको देब्रेपट्टि हुन्छ कि दाहिनेपट्टि हुन्छ त भनिसकेपछि उहाँहरू बोल्नु भएन, जता बसेर भए पनि विरोध गर्छौँ भनेपछि हामीले भन्यौँ तपाईँहरूले आफ्नो किता क्लियर गर्नुहोस्। त्यो किता क्लियर गरिसकेपछि अनि एउटा संसदको बैठक व्यवस्थित हुन्छ। होइन भने प्रतिपक्षले पनि नारा लाउने, सत्तापक्षले पनि नारा लाउने भएपछि त संसदको बैठक सुचारू हुन सक्दैन भनिसकेपछि सभामुखसँगको परामर्शमा अब उहाँहरूले पनि आफ्नो नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पहिचान प्रष्ट गर्नु पर्यो, किता क्लियर गर्नु पर्यो। र त्यस पछाडि उहाँले किता क्लियर गरिसकेपछि सरकारको त अल्पमतको सरकारले त कहीँ पनि प्रस्ताव पेश गर्न सक्दैन। त्यसैले सरकारले आफ्नो पक्षमा बहुमत देखाउनका लागि अर्को होमवर्क गर्नुपर्ने हो। त्यसका लागि दुवैलाई समय चाहियो, उहाँहरूलाई किता क्लियर गर्न समय चाहियो, प्रधानमन्त्रीलाई बहुमत देखाउनलाई समय चाहियो। त्यसो भएको हुनाले बैठक स्थगित
भनेको अब यो बिचमा यहाँहरू बहुमत जुटाउन एमालेसँगै होला, यहाँले प्रयास गरिरहनु भएको गठबन्धनको पनि चाहेर भइरहेछ, एमालेलाई मनाउनकै लागि पनि यहाँहरूले यो समय लिन चाहनुभएको हो।
गरिरहेको छौँ। एमालेसँग लामो समयदेखि कुरा भइराखेको छ। उहाँहरूले भन्नुभएको थियो तपाईँ आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ, त्यो कुर्सी नै खाली छैन, त्यो खाली कुर्सी खाली गर्नुहोस् हामी आइहाल्छौँ भन्नुभएको थियो। अब यतातिर के भयो भने सत्तामा बसेकाहरू कुर्सी पनि नछोड्ने, ढुङ्गा हान्न पनि नछोड्ने हुनुभयो उहाँहरू। त्यसो भएको हुनाले आज एक दिनभित्रमा कि ढुङ्गा हान्न छोड्नुहोस् कि कुर्सी छोड्नुहोस् भन्ने खालको कुरा हो।
तर एमाले एमसीसी अगाडि बढाउनकै लागि सत्तामा आउँछ त, उसको त माग छ नि त, सभामुख हट्नु पर्यो भन्ने छ।
होइन, एउटा बजारमा बुझाइ के आम सञ्चारकर्मी र आम जनतामा हामीले बुझाउन सकेनौँ भने एमसीसी एमसीसी मात्रै होइन, एमसीसी पैसा होइन, एमसीसी हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो देशलाई नेपाल एक सार्वभौमिकता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्र सङ्घमा पहिलो पटक प्रस्ताव लिएर जाँदा कसले विरोध गरेका थिए भने हामीलाई थाहा छ नि त। अनि त्यो देशले र पहिलोचोटि नेपाललाई आर्थिक पनि दियो र आजका मितिसम्म नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र हो। नेपालको स्वतन्त्रताका लागि पनि लडेको राष्ट्र, नेपालको समृद्धिका लागि पनि लडेको राष्ट्रलाई पैसा दिए बापत हामी नाङ्गे झार पारेर ढुङ्गामुढा गरेर मसाल जुलुस गर्दैछौँ। यो पैसासँग मात्रै सम्बन्ध छैन, नेपालको अन्तर्राष्ट्रिय साखसँग सम्बन्ध छ। यो कुरालाई काङ्ग्रेसले गहिरो गरी बुझेको हुनाले हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ।
भनेको एमाले यसै आउँछ त उसको?
एमाले यो कुरा बुझेको छ। यस्तो गम्भीर परिस्थितिमा एमाले सानातिना मुद्दा बोकेर झगडा गरेर बस्छ जस्तो लाग्दैन।
त्यसो भए अब यहाँहरू यति क्लियर हुनुहुन्छ, सत्ता गठबन्धनभित्रका माओवादी र एकीकृत समाजवादी सहमतिमा नआउने हो भने अब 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 सरकारबाट बाहिर
यसमा हाम्रो आग्रह त के हो भने जसरी हामीले सुन्नु न, म भन्दैछु, जसरी भूकम्पको बेला नेपाली जनता पीडामा भए, हामी माओवादीहरू त्यो बेला सत्ता अवरोधै गरेर बसेर तोडफोडमै हुनुहुन्थ्यो, उहाँहरू पनि सहमतिमा आउनुभयो।
ठ्याक्कै क्लियरली भनिदिनुहोस् है।
चुचे नक्सा जारी गर्दै गर्दा हामी सबैजना एमालेसँग हाम्रो पनि असहमति थियो, हामी प्रतिपक्ष पनि एक भएर आयौँ। अहिले हाम्रो यो अन्तर्राष्ट्रिय अनुहार, नेपालको चाहिँ अन्तर्राष्ट्रिय अनुहार छ, त्यो अनुहारमाथिको विश्वासमा जब सङ्कट देखा पर्न थाल्यो र हामी विभाजित हुन थाल्यौँ भने यो बेला हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान समाप्त हुन्छ। त्यसो भएको हुनाले हामी यसमा पनि राष्ट्रिय एकता होस् भन्ने चाहन्छौँ। चाहने क्रममै हामीले एमालेसँग, माओवादीसँग र अरूसँग पनि वार्ता संवाद गरी नै राखेका थियौँ। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीहरू उहाँहरू सहमतिमा आउन अहिलेसम्म सक्नु भएको छैन भने अब यो कति दिन लम्ब्याउने, हामीसँग त भोलि र पर्सि आइतबारको दिन मात्रै छ। त्यसो भएको हुनाले भोलिकै दिन यो टुङ्ग्याउने गरिका लागि हामीले सरकारका पक्षमा स्पष्ट र आरामदायी बहुमत जुटाउने पक्षमा लागेका छौँ।
भनेको अन्तिममा मैले यहाँ सोध्न चाहेँ, यही गठबन्धन निरन्तर रहन्छ, यही सत्ता समीकरण यस्तै रहन्छ वा रहँदैन भन्ने कुरा भोलिसम्म थाहा हुन्छ।
होइन, मैले अघि सुरु सायद आजै बेलुका थाहा हुन्छ, भोलि पनि कुर्नु पर्दैन होइन। त्यो के हुन्छ भने उहाँहरूले सायद मलाई लाग्छ कि त उहाँहरूले हामीले पुनर्विचार गऱ्यौँ र हामी यो एमसीसी पास गर्छौँ भनेर वक्तव्य जारी गर्नु पर्यो, कि हामीसँग प्रधानमन्त्रीको पार्टीसँग हाम्रो विमति रह्यो, हामी सत्ताको समर्थन फिर्ता लियौँ भन्नु पर्यो।